हेलो गाइस, तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि म फेरि पनि आइसकेको छु नयाँ रियाक्सन भिडियो लिएर तपाईहरुको लागि, नयाँ इन्टरटेनमेन्ट भिडियो भनौँ। यो क्युट ह्यान्डसम बोय तपाईहरुले हेर्न पाएको पाइछ, त्यसको लागि तपाईहरुको लागि घोर तपस्या गर्नुभएको थियो पहिला जन्ममा, यही हो कुरा चाहिँ। अनि आज चाहिँ म कर्मा भन्ने मुभीको ट्रेलर आएको रहेछ, विपिन कार्कीको most awaited film, action film पनि हो। सो ट्रेलर आएको छ, कस्तो रहेछ हेरौँ तपाईँ र म मिलेर है त। रेडी, सुरु गर्छु है त। 3 2 1 start go.
Digital, entertaining the nation.
मेरा निधारका रेखाहरू यति कमजोर छैनन् कि
त्यो मिस्टर डीले गाएको जस्तो लाग्यो त्यो गीत, त्यस्तो लाग्यो।
दुई चारवटा गोलीले मेटिने।
के हो भने नि, विपिन कार्कीले फर्स्ट टाइम एक्सन फिल्म खेल्नु भएको छ कि, त्यो पनि खतरै हुन्छ थाहा।
सबैभन्दा ठुलो कुरा त तपाईँले दिने आशीर्वाद पो हो त मेरो लागि।
कर्मा, तँ कहाँ छस्? बाबु, तँ कहाँ छस् भन्न बाबु।
यो मेरो देशको सिस्टम मेरो लागि होइन, हामी जस्तो सर्वसाधारणको लागि यो समाज होइन। यो करप्टेड सिस्टमले आज मलाई अपराधी बनाएको छ।
के को लोभ हो भान्जा, आखिर खाने भातै हो, जाने घाटै।
दामी डायलग, दामी।
दिमागमा के चल्दैछ भन त? सोच्या चाहिँ के छस्, खुलेर भन।
नाम के हो? घर कति पढेको छस्? तँलाई केटी मन पर्दैन हो? यहाँ फर्की।
भन्नु के म पागल पागल जस्तै तिमीलाई
उपासना ठकुरीको क्युट स्माइलमा फ्यान हो कि छ्या, कति क्युट लाग्छ यार मलाई त्यो मान्छे।
देखेपछि यो पागलपनको औषधि कसलाई सोधौँ म खै।
हेर मेरो दाइ, वंशको वंशमा आँखा नलगा।
भोलिको दिन यिनीहरूको लागि एकदम कठिन हुनेवाला छ।
मैले चाहे भने 2 मिनटमा तेरो वर्दी उतार्दिन्छु।
यदि दाई भनेको तपाईँ जस्तो हुन्छ भने मेरो कुनै पनि जुनीमा दाई नहोस्।
मलाई किन किन यो फिल्म छ नि होइन, एकदम सस्पेन्स छ जस्तो लागिरहेको छ। विपिन कार्की कतैबाट पुलिस या एजेन्ट निस्किन्छ जहाँसम्म लाग्छ, त्यो लुक्सले पनि देखाइरहेछ, तर के थाहा जे पनि हुनसक्छ।
तैँले त मलाई दुईटा अप्सन दिइस्, तर तँसँग एउटा मात्रै अप्सन छ।
तँ जस्तोलाई भरोसा गर्नु नै मेरो गल्ती रहेछ।
चाहे यो संसारमा जोसुकै होस्, म त्यसको बलि दिन पनि तयार छु।
कर्माको खेल अनि समयको
यार साउथ मुभीको डाइरेक्टरले बनायो क्या यार, खतरा छ रे एक्सन त।
चक्रलाई कसैले पनि रोक्न सक्दैन।
यस्तो उल्टी हान्दाखेरि चाहिँ होइन कसैको अनुहार देखाउँदैन, जब ढ्याकेर क्लोज चढाउँछ त्यसपछि विपिन कार्की धेरै दिमाग। सौरभ चौधरी। लगायत फिल्मको ट्रेलर हेरेर चाहिँ मैले यस्तो गेस गरिरहेको छु, किनकि विपिन कार्की एजेन्ट या पुलिस दुईटा मध्येमा एउटा हुने चान्स धेरै नै छ। किनभने त्यो लुक्सले पनि अलिअलि देखाइरहेछ, तर त्यो हल्का हल्का त्यो डायलगहरू देखेर त्यो देखाइरह नि, जुन चाहिँ ट्रेलरमा देखिरह नि, त्यसले गर्दा हल्का हिन्ट चाहिँ आएको छ। सो मलाई जहाँसम्म लाग्छ यो फिल्म एउटा सस्पेन्स टाइपको फिल्म हो। अनि एक्सन त हेर्नु तपाईँले पनि हेर्नु भइहाल्यो, एक्सन त सबैभन्दा खतरा लाग्यो मलाई। अहिलेको विपिन कार्कीलाई एक्सन गर्नु देख्दाखेरि चाहिँ कस्तो खुसी लाग्दो रहेछ कि उहाँले हरेक क्यारेक्टर गर्नुहुन्छ कि, एउटा बुढोको, बाउको, एउटा दुखी, यताउति सबै के छैन कि उहाँले नगर्नु भएको। तर उहाँले एक्सन पनि गरेर देखाइदिनु भयो कि अब उहाँलाई चाहिँ अब कसैले टप्न सक्दैन एक्टिङको कुरामा चाहिँ। यति चाहिँ म भन्न सक्छु, न सौगात मल्ल, न हाम्रो के अरे दयाहाङ राई, न खगेन्द्र, न अरू कोही, उहाँलाई एक्टिङको कुरामा चाहिँ सक्दैन, कसैले पनि सक्दैन। यति नै हो। अब नेक्स्ट भिडियो फेरि लिएर आउँछु तपाईँहरूलाई अर्को नयाँ भिडियो, सेम जोस, सेम जाँगर र सेम मान्छेसहित। हस्त नमस्ते।